नमस्कार, कार्यक्रम हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आज श्रावण 15 गते हाम्रो नेपाली परम्परा अनुसार खीर खाने दिवस र त्योभन्दा अगाडि हाम्रो च्यानललाई यहाँहरूले सदाझैँ माया मोहब्बत गरेर सब्सक्राइब र सेयर र लाइक गरिदिनुहोस् भन्ने हाम्रो निरन्तर आग्रह आज पनि गर्न चाहन्छु। श्यामदाई, आज श्रावण 15 हाम्रा सम्पूर्ण सनातनी धर्मावलम्बी र अनुयायीहरूलाई साउन 15 को धेरै धेरै शुभकामना। यही साउन 15 को अवसरमा श्यामदाई, प्रधानमन्त्री केपी शर्मा ओलीजीले ट्विट गरेर के भन्नुभएको छ भने सबैको जीवन मिठासपूर्ण होस् भन्ने मेरो शुभकामना छ भनेर। आजको कार्यक्रमको हाम्रो सुरुवात यताबाट गरौँ श्यामदाई।
हाम्रो पनि शुभकामना छ, तर प्रधानमन्त्रीलाई मेरो अनुरोध, खीर बनाउन दुध चाहिन्छ, दुध किसानले पैसा पाएको छैन, उनीहरूले दुध बेचेन, आम जनताले दुध खीर खान पाउँछ। त्यो खीर खाने शुभकामना दिनुभन्दा ती दुध किसानलाई पैसा दिइदिएको भए आज आम जनताले कमसेकम खीर खान पाउँथे। यो चाहिँ तपाईँले छिटोभन्दा छिटो गरिदिनु भयो भने तपाईँलाई एउटा गुण लाग्नेछ र दुध किसानले आफ्नो व्यवसाय अगाडि बढाएर सम्पूर्ण नेपालीले खीर खान पाउँछ। तपाईँ एकजनाले खीर खाँदाखेरि 3 करोडले पक्कै खाँदैन, बरु तपाईँ नखानुहोस्, 3 करोडलाई खुवाउनुहोस्। मेरो आजको शुभकामना थियो।
अब श्यामदाई, यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको पोलिटिकल ल्याङ्ग्वेज र पोलिटिकल ट्युनिङ चाहिँ अलिकति फरक भएको हो कि भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने विगतमा उहाँले विद्या भण्डारी र प्रचण्डजीसँगको ब्रेकफास्ट मिटिङपछि यो सरकारको विकल्प खोजेको र नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाको विकल्प खोजेको भन्ने आम चर्चा नेपाली राजनीतिक बजारमा थियो। तर हिजो उहाँले एकाएक विराटनगर एयरपोर्टमा के भनेर बोल्नुभयो भने यो गठबन्धन 84सम्मै जान्छ भन्यो। यो त भयो ठिक छ, अमूर्त कुरा भयो, 84सम्मै जान्छ। तर उहाँले अर्को एउटा स्पेसिफिकल्ली के भन्नुभयो त भनेपछि नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हालको अवस्थामा परिवर्तन गर्ने कुनै पनि कार्यक्रमहरू छैन। त्यसकारणले नेकपा एमाले र नेपाली कङ्ग्रेस बिचको जुन गठबन्धन थियो, 7 बुँदे जुन गठबन्धन थियो संविधान संसदलाई, यसलाई चाहिँ अब राम्रोसँग कार्यान्वयन गर्नु पर्यो भन्ने उहाँको बदलिएको भाषा अभिव्यक्ति देखियो। अब यसलाई यसका पछाडिका रहस्य, यस पछाडिका लुकेका राजनीतिक दाउपेचहरू, रणनीतिहरू के होला श्याम?
हेर्नुहोस् झाजी, हाम्रो श्रोताहरूलाई हामीले के भनेका छौँ भने अब राजनीति गर्ने पारा तरिका चेन्ज भएको छ। पहिले उजन्ड कब्जाको राजनीति थियो, अब सभ्य बोली, शिष्ट व्यवहार र अरूसँगको सहकार्यको राजनीति सुरु भएको छ। अहिले कङ्ग्रेसमा नयाँ परिवर्तन सुरु भएको छ। त्यो परिवर्तनको नेतृत्व अहिले शेखरले गरेका छन्। एमालेमा पनि त्यही अनुसारले केही न केही परिवर्तनको छाँटकाँट देखिएको छ। त्यसको नेतृत्व पनि विद्याजीले गर्नुभएको छ। दुइटै सभ्य छन् र उनीहरूको बोली शिष्ट छ, व्यवहार शिष्ट छ, सबैलाई लिएर हिँड्ने, सहकार्य गर्ने उहाँहरूको सोचाइ छ भन्ने मलाई लाग्छ। त्यसैको प्रतिरूप हो यो। मान्छेले शिष्ट तरिकाले बोल्छ। अहिले सही कुरा हो नि, जुन बेलामा तपाईँको चेन्ज गर्ने बेला आउँछ त्यस बेलामा त उनी अगाडि बढिहाल्छन् नि। अहिले म बढेर म भोलि गर्छु भनेर गगन थापाको जस्तो गर्ने उनको होइन। अब अहिले जे हुन्छ तरिकाले हुन्छ, शिष्ट तरिकाले हुन्छ।
भनेको मतलब शेखर कोइरालाको जो विगतको यो सरकारको विकल्प खोज्ने, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता खोज्ने जुन मिसन छ त्यो चाहिँ जारी छ।
होइन, शेखर कोइरालाले नेतृत्व परिवर्तन आफ्नो लागि नेतृत्व परिवर्तन खोजेको होइन। नेपाली कङ्ग्रेसमा जुन विरासत छ र जुन उनीहरूको नीति छ त्यसलाई पुनर्स्थापित गर्न खोजेको हो। त्यस्तै विद्याजीले पनि त्यही चिज गर्न खोजेको हो भनेर हामीले कतिपल्ट भनिसक्यौँ, त्यो नदोहोऱ्याउँ। त्यस कारणले त्यसै अनुसार उनीहरू बोल्छन्, त्यसै अनुसार उनीहरूको एक्सन हुन्छ। हामीले के सम्झ्यौँ भने हामीले जसरी ओलीजी बोल्नुहुन्छ, शेरबहादुरजी बोल्नुहुन्छ, प्रचण्डजी बोल्नुहुन्छ, माधवजी बोल्नुहुन्छ, त्यसरी न शेखरले बोल्छन् न विद्याजीले बोल्नुहुन्छ। जुन दिन चेन्ज गर्नुपर्ने परिस्थिति आउँछ त्यस बेलामा उहाँहरू खुलेर आउँछन्। अहिले एक प्रकारले खुलेरै आएको छ। चेन्जको संवाहक चाहिँ हामी हो, विरासत हामीले बोकिदिन्छौँ, नीतिलाई हामी कार्यान्वयन गर्छौँ भनेर दुईटा ठुला दलका दुईटा नेता त अगाडि आइसके। अब समयलाई पर्ख्यौँ। चेन्ज परिस्थितिले गर्छ, व्यक्तिभन्दा बलियो परिस्थिति हो र भू राजनीतिले गर्छ। त्यो अहिले चेन्जको अनुकूल छ।
ओके श्याम दाइ, यो हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीले राष्ट्रिय सभालाई सम्बोधन गरेर यो अल्पविकसित नेपालको जुन अहिलेको प्रेजेन्ट कन्टेक्स्ट छ, लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट अब डेभलप कन्ट्रीतिर जाने अथवा सेमी डेभलपतिर जाने भन्ने जुन उहाँले थिसिस हिजो प्रस्तुत गर्नुभयो, यसलाई हामीले कसरी हेर्ने?
म तिनवटा चिजलाई मैले पिन पोइन्ट गर्न खोजेको यसमा। एउटा, उहाँले हामी अब अर्को सालदेखि विकसित राष्ट्रमा हामी परिणत हुन्छौँ भनेको छ। हाम्रो 55 वर्षको प्रयास भन्नुभएको छ उहाँले, होइन?
हजुर।
त 55 वर्ष भनेपछि त्यसमा 10 वर्ष पञ्चायती व्यवस्था पनि आउँछ, होइन? अर्को 10 वर्ष तपाईँको बहुदलीय व्यवस्था आउँछ, अर्को तपाईँको 30 वर्ष यो भद्रगोले व्यवस्था आउँछ। हगि त कुनै पनि परिवर्तनको लागि देशमा आमूल परिवर्तन या लङ टर्म चेन्ज आउनको लागि पहिलो 10 वर्ष सबैभन्दा क्रुसल हुन्छ, किनभने त्यसैले नै फाउन्डेसन राखेको हुन्छ, त्यसैले नै नीति बनाएको हुन्छ, त्यही नीतिलाई अगाडिसम्म लाने हो, हो कि होइन?
हजुर। हजुर।
अझ 10 वर्ष के, यो 35 वर्ष भयो, 15 वर्ष त पञ्चायतमै गयो नि त, 55 वर्ष भन्ने हो भनेदेखि त 20 वर्ष गयो हेर्नुहोस्। भनेपछि यो जुन विकसित अल्प विकसितबाट विकसित देशतिर जाने जुन चाहिँ अहिले लक्ष्य प्राप्त भएको छ भनेर भन्नुहुन्छ भने त्यसको फाउन्डेसन मात्रै होइन, पहिलो तल्ला पनि पञ्चायती व्यवस्थाले नै हालेको रहेछ। त्यस कारणले यसमा नाक फुलाउनु पर्ने काम कसैको पनि छैन। बाँकी 35 वर्षमा कतिवटा सरकार भए, त्यसमा त 3-3.5 वर्षभन्दा बेसी त ओलीजी हुनुहुन्न। पहिलेको 3 वर्ष 3.5 वर्ष कसरी बित्यो सबैलाई थाहा छ। त्यहाँ कसरी झगडा भयो, कसरी पार्टी फुट्यो, के के भयो के के भएन। उहाँ त आधी समय त बिरामी नै हुनुहुन्थ्यो, हो कि होइन? भनेपछि ओलीजीको यो 55 वर्षमा 10% पनि योगदान रहेनछ, 90% त अर्काको योगदान रहेछ भने त्यो अर्कालाई चाहिँ किन उहाँ जस दिनुहुन्न? त्यो 20 वर्ष जसले फाउन्डेसन हालिदियो यसको, जसले यसको नीति बनाइदिएर यो यसलाई अपरेसनल गरायो, त्यसको त 20 वर्ष सबैभन्दा क्रुसल पिरियड त पञ्चायती व्यवस्था रहेछ र 10 वर्षमा त राज संस्था थियो नि त, थियो कि थिएन? अझ अर्को 10 वर्षसम्म राज संस्था थियो, 19 वर्षसम्म, हो कि होइन? त्यो चिज चाहिँ किन मेन्सन गर्नुहुन्न? र उहाँले यस्तो गर्नुहुन्छ कि यो एक वर्षमा भइगयो, पहिलो कुरा त्यो। त्यस कारणले उहाँले गर्व लिनु पर्दैन, उहाँले यसमा पश्चाताप गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भने हामीले चाहिँ 48% यो 55 वर्षको दरमियानमा 48% गरिबीका रेखा मुनिका जनतालाई चाहिँ हामीले गरिबी रेखाभन्दा बाहिर ल्याएका छौँ भन्नुभएको छ। आज 75 लाख परिवारको त्यहाँ पैसा डुब्यो, तिनीहरूलाई त तपाईँले फेरि उल्टै गरिबीको रेखा मुनि हालिदिनु भयो नि त। त्यसको चाहिँ हिसाब किताब हुने कि नहुने? हामी कहाँ 30-32% गरिबीको रेखामा छ भन्छ। हाम्रो तपाईँको करिब 60 लाख परिवार हुन्छ। तपाईँको 5.2 गर्दा 60 लाख पनि हुँदैन, 58-57 लाख परिवार हुन्छ। 30% हो, 32% हो भने 16 लाख परिवार चाहिँ गरिबी रेखा मुनि छन्। अगर तपाईँले 48% चाहिँ गरिबी रेखामाथि पारेको हो भने तपाईँलाई अहिले सुकुम्बासी त हुँदै नहुनुपर्ने नि त।
हजुर
त्यसको चाहिँ हिसाब किताब दिनुपर्छ कि पर्दैन ओलीजीले? एउटा त्यो। त्यसैले भ्रममा नपार्नुहोस्। तेस्रो कुरा, उहाँले हाम्रो पर क्यापिटा इन्कम $1,450 भनेको छ। $1,450 भनेको 2 लाखभन्दा बेसी हुन्छ। करिब करिब तपाईँको 15,000को हाराहारीमा आउँछ, अझ बेसी होला महिनाको, हो कि होइन?
हजुर, अलि थोरै एप्रोक्सिमेटली।
एप्रोक्सिमेटली 17-18 हजार महिनाको आउँछ, हो कि होइन?
हजुर हो
के 17-18 हजारको अहिलेको गभर्मेन्टको चाहिँ श्रमको चाहिँ दैनिकी छ त? यो कुरा के हो भन्नुहुन्छ भने प्रति औसत व्यक्ति, पर क्यापिटा इन्कम भनेको प्रति औसत व्यक्ति हो, होइन?
हजुर हो
सबैको आम्दानी गरेर देशको जिडिपीलाई तपाईँ चाहिँ पपुलेसनको जनसङ्ख्याको सङ्ख्याले तपाईँ डिभाइड गर्नुहुन्छ र त्यसलाई मान्नुहुन्छ। तर प्रति व्यक्ति व्यक्तिगत आय त छैन नि त्यति त।
हो
जुन दिन तपाईँ त्यो पुर्याउनुहुन्छ त्यस बेला तपाईँ नाक फुलाउनुहोस्। पर क्यापिटा इन्कम तपाईँले प्रति व्यक्ति औसत आय, म भन्दैछु फेरि, म के अरे इकोनोमिस्ट होइन, औसत आय र प्रति व्यक्ति व्यक्तिगत आयमा फरक छ।
हो फरक।
जब तपाईँको पर क्यापिटा इन्कम चाहिँ मिनिमम गभर्मेन्ट वेज छैन भनेपछि तपाईँ किन नाक फुलाउनुहुन्छ? जुन दिन 1400 1450 डलर पर व्यक्ति व्यक्तिगत आय तपाईँ गराउन सक्नुहुन्छ त्यस बेला तपाईँलाई हामी पूजा गर्छौँ। त्यस कारणले यस्ता बाइफाले कुरा गरेर केही पनि मतलब छैन। त्यसमा अर्को चिज उहाँले चौथो चिज के भन्नुभएको छ भने म भ्रष्टाचार सहँदिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, कारवाही गर्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि त्यो नै हो भ्रष्टाचार रोकेको मैले भन्नु हो। आजको नयाँ पत्रिकामा
हजुर, भूमि सुधार मन्त्री।
भूमि सुधार मन्त्रीको यथेष्ट प्रमाण हुँदा हुँदै पनि सरकारले बचायो भनेर भने सबैभन्दा ठुलो भ्रष्टाचार त्यो हो नि। तपाईँ भ्रष्टाचारीलाई बचाउने, आफ्नो एउटा सांसदको श्रीमतीलाई बचाउने, तपाईँ के अरे गिरिबन्धुको उसलाई बचाउने, दोषीलाई बचाउने, तपाईँ के अरे अख्तियारको प्रमुख राईलाई चाहिँ अदालतले कारवाही गर भन्दाखेरि कारवाही नगर्ने भ्रष्टाचारी को? तपाईँले संरक्षण दिनुभएको छ, यो व्यवस्थाले संरक्षण दिएको छ। तपाईँ एक्लै होइन, शेरबहादुरजी त्यसमा हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ। अहिलेको यो कुलिङ पिरियडमा भएको जुन घपला छ, षड्यन्त्र भनौँ न, त्यो झन् ठुलो भ्रष्टाचार हो।
हजुर,
त्यो त राष्ट्र भ्रष्टाचार, राष्ट्रप्रतिको भ्रष्टाचार हो नि,
त्यो महाघातै हो।
हो कि होइन?
हो
अनि यस्तो चिज हुँदा हुँदै तपाईँ कसरी बोल्न सक्नुहुन्छ, यो मलाई आश्चर्य लागेको छ। यस्तो जुन सुतुरमुर्ग जुन सिस्टम छ, जुन बानी छ, यो नहटुन्जेलसम्म नेपाली जनताले सुख पाउँदैन।
श्याम दाइ, यो एउटा रमाइलो कुरा अर्को बाहिर आएको छ। यो फास्ट ट्र्याकको ब्लकहरूको कामको लागि हाम्रो यहाँको मेसिनरी संयन्त्र मेकानिजमले काम नगरेको हुनाले चाइनिज हाम्रा रक्षा मन्त्री मानवीर राईजीले यो चाइनिज रक्षा मन्त्रीजीलाई चाहिँ रिक्वेस्ट भनौँ अथवा गुहार भनौँ गरेछ भनेपछि यसको भित्री कुरा के हो श्याम?
यो त आश्चर्यको कुरा छ त। मैले आफ्नो प्रयास गरेर इन्डियन कब्जाबाट नेपाली कब्जामा ल्याएको छु, नेपालीहरूको, नभए इन्डियन कब्जामा फास्ट ट्र्याक गइसकेको थियो, हो कि होइन?
हजुर
आज त्यहाँ चाइनिज ठेकेदार पो छ त, त्यो त ग्लोबल टेन्डरमा या चाइनिजलाई दिएको हो नि त टेन्डर, त्यो त ठेकेदार हो नि। ठेकेदारलाई निकाल्ने, कारवाही गर्ने अधिकार त आर्मीसँग छ नि। फास्ट ट्र्याकको चाहिँ छ भने त्यो ठेकेदारलाई किन निकाल्न सक्दैन, कारवाही किन गर्न सक्दैन, काम किन गर्दैनस् भनेर किन सोध्न सक्दैन सरकार, आर्मी? म चाहिँ अहिलेको सिएनसीलाई भन्छु, तपाईँको अधिकारमा छ, तपाईँ कागज हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँले हेरेकै होला, किनभने सेकेन्ड म्यान जहिले पनि फास्ट ट्र्याकको इन्चार्ज हुन्छ, तपाईँ सेकेन्ड म्यान हुँदाखेरि तपाईँले फास्ट ट्र्याक बुझेको होला। एउटा ठेकेदार ठुलो कि नेपाल आर्मी ठुलो कि नेपाल सरकार ठुलो, र त्यो ठेकेदारलाई काम गरिदिए भनेर तपाईँले भन्दै हुनुहुन्छ। हाम्रो सरकारको चाहिँ मन्त्री भने त सरकार हो नि त, र उतापट्टिको मन्त्री भनेको चाइनिज सरकार हो।
हो त, हो।
यस्तो पनि कहीँ ठेका हुन्छ? यो के गरेको? यसको मतलब फास्ट ट्र्याक चाइनिज कब्जामा रहेछ, उसले चाहे बनाउने, उसले चाहे नबनाउने। अब फास्ट ट्र्याक बन्छ भनेर हामीले आश गर्न अब छोड्नुपर्छ जस्तो लाग्छ। मैले अस्ति पनि एउटा कुरा उठेको थियो, हेर्नुहोस् यही विषयमा होइन, कि आर्मीले चाहिँ समयमा बन्दैन भन्ने, बन्न सक्दैन भन्ने। त समयमा किन बन्न सक्दैन त्यो त आर्मीले भन्नु पर्यो नि। पूर्णचन्द्रले गएर, पूर्णचन्द्र त होइन क्या अरे, पूर्णचन्द्रले त यो सबैको जिम्मेवारी पूर्णचन्द्र हो। यो ठेक्का नलगाउनुहोस्, तपाईँ के अरे टेक्नोलोजी ट्रान्सफर गरेर तपाईँलाई बनाउन पो दिएको त, त्यो टेक्नोलोजी ट्रान्सफर गर्नुहोस् भन्दाखेरि यो जानी जानिकन चाइनिज पोल्टामा हाल्ने पूर्णचन्द्र हो। आज फास्ट ट्र्याक चाइनिज कब्जामा गयो कि गएन? नेपाल जस्तो एमसिसी भयो त्यो चाहिँ अमेरिकन गभर्मेन्टको हातमा गयो भने फास्ट ट्र्याक त हामीले त दिइसकेको रहेछ नि, म त्यसैको त विरोध गर्छु त। अब फास्ट ट्र्याक चाइनिजले चाहँदा बन्ने, चाइनिजले नचाहँदा नबन्ने। भोलि भारत र चाइनाको अबको 31 दिनमा मिटिङ हुँदैछ चाइनामा, अहिले यसमा फेरि आउँला, त्यसमा चाहिँ ल फास्ट ट्र्याक अहिले नबनाइदिने भनिदियो भनेदेखि त नबन्ने रहेछ नि फास्ट ट्र्याक त, चाइना र भारतको कुरा मिल्यो भनेदेखि। त्यस बेलामा चाहिँ पूर्णचन्द्रले के भन्छन्, राजेन्द्र छेत्रीले के भन्छन्, प्रभुराम शर्माले के भन्छन्, अहिलेको सिएनसीले के भन्छन्, जनता यो चाहिँ जान्न चाहन्छ। यो हाम्रो लाइफलाइन हो, यो गेम चेन्जर एउटा प्रोग्राम हो। यो बनेन भनेदेखि हाम्रो इन्टरनेसनल कनेक्सन, एयर कनेक्सन काटिन्छ, त्यो चाहिँ याद गर्नु सबैले। किनभने यो बनेन भने एयरपोर्ट बन्दैन। यो एयरपोर्ट नबनाउनको लागि यो भइराखेको छ जस्तो मलाई लाग्छ। हामीलाई अहिले ल्यान्डलक छौँ, अब एयरलक्ड हुन्छौँ, एयरलक्ड हुन्छौँ, त्यो याद गर्नु। यस्तो राष्ट्रघात, यो राष्ट्रघात हो। हाम्रो सम्पत्तिमा चाइनिज गभर्मेन्टलाई गुहार्नुपर्ने हामीले त्यो चाइनिज ठेकदारलाई सिधै किन निकाल्न सक्दैन भारत नेपाल सरकारले? त्यसको जवाब दिनुपर्छ कि पर्दैन ओलीजीले? र अहिले रक्षा मन्त्रीलाई कुरा गर्न लगाउने हो, लाज लाग्ने कुरा होइन। हामीले त बिस्तारै बिस्तारै खोला नाला दिइसक्यौँ, प्राकृतिक स्रोत दिइसक्यौँ, मान्छे दिइसक्यौँ, हामीले आफ्नो सोभरेन्टी दिइसक्यौँ, स्वतन्त्रता दिइसक्यौँ। त्यसको एउटा प्रमाण हो यो। हामीसँग केही पनि छैन। यो व्यवस्था, यो नेतृत्व यसै भयो भनेर भने केही चिज म भन्दैछु नि, आधी चाइनाले लान्छ, आधी भारतले लान्छ, यिनीहरूले आफ्नो सम्पत्ति बचाएर खाएर आफ्नो बाँकी जिन्दगी बिताउनुभन्दा अर्को छैन। यो बहुत डेन्जरस कुरा हो। यसमा हाम्रा भ्युवर्सहरूले राम्ररी कमेन्ट गरून्, हाम्रो यो कुरालाई सेयर गरून्। अघि हामीले भन्न बिर्स्यौँ, हामीलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, यसलाई बेसीभन्दा बेसी फैलाउनुहोस्। हामी भारतीयहरूको र बिचौलिया आतङ्कवादले पनि नभएर अब चाइनिज कब्जामा पनि हामी गइसक्यौँ भनेर बुझे हुन्छ। यो चाहिँ सबै नेपालीको कान कानमा पुग्नुपर्छ।
भनेपछि श्यामदाईको बुझाइमा यो हाम्रो फास्ट ट्र्याक चाहिँ अब भू राजनीतिको चाहिँ एउटा हतियार बन्ने भयो।
होइन, जुन देशको ठेकेदार त्यो चाहिँ ग्लोबल टेन्डरमा आएको हो नि चाइनिज त, त्यसले शर्त पुरा नगरेपछि त्यो एमसिसी जस्तो हो कि अमेरिकन गभर्मेन्टको कानुन लागु हुन्छ त्यहाँ त नेपाल गभर्मेन्टको कानुन लागु हुन्छ। त्यो त एमसिसीको शर्तमा त दिएको पक्कै छैन होला, किनभने त्यो शर्तमा हामीले पैसा पनि लिएको छैन, हामी त आफ्नै पैसाले बनाउँदैछौँ नि। एमसिसी पो अनुदान हो र त्यहाँ लाग्यो, यसमा चाइनाको के पैसा छ? न ऋण छ न टेक्नोलोजी छ, केही पनि छैन। एज अ ठेकेदार
काम गर्न सकेन भने के खाने हो?
के खाने हो नि? किन के खाँदैन? यसको प्रश्न त सरकारले दिनुपर्छ, यसको प्रश्न शेरबहादुरले पनि दिनुपर्छ, किनभने यो सरकार टिकेकै उसको कारणले छ।
श्यामदाई, यो अब अर्कोमा जाउँ। यो बागमती काङ्ग्रेसको एउटा रमाइलो राजनीतिक घटनाक्रम विकास भइरहेछ, यसले चाहिँ पटाक्षेप भएको छैन। फेरि उल्टो आज 3जना मुख्यमन्त्री बहादुर सिंह लामाले 3जना मन्त्री थप्दै हुनुहुन्छ। उहाँ पराजित भइसक्नुभयो नेपाली कङ्ग्रेस संसदीय दलको बैठक मतलब नेताबाट, तर तैपनि उहाँ मुख्यमन्त्री रहिरहनु भएको छ। अनि अर्को कुरा उहाँहरूको सत्ता सहयात्री नेकपा एमाले पनि के भनेछ भने नेपाली कङ्ग्रेसको संस्थापन पक्षलाई हाम्रो समर्थन रहनेछ भन्ने संसदीय दलको निर्णय भनेर हिजो एउटा विज्ञप्ति आएको छ। अब बहादुर सिंह लामाको तर्क के छ भने म प्रदेश सभाबाट मुख्यमन्त्री बनेको, संविधानको धारा 168 को 2 बमोजिम बहुमत कुनै पनि दलको त्यहाँ बहुमत छैन, मिलिजुली बनेको हो, त्यस कारणले म प्रदेश सभाबाट नहटेसम्म म हट्दिनँ भनेर अनि त्यसैको कडीको रूपमा 3जना मन्त्रीलाई उहाँले आज थपेर अब सरकारको आयु लम्ब्याउन लागेको छ। यो संविधान तपाईँ त भन्नुहुन्थ्यो यो संविधानै नै मिलिजुली यो खाने मिलिजुली बस्ने हो भनेर भन्छ, यो के भइरह्यो? यो अनिको कामहरू किन हुन्छ नेपालमा?
हामी भित्र भित्र चुरो कुरोमा पसेर कुरा गरौँ है।
हजुर,
एमाले अगर संस्थापक पक्षको लाई साथ दिन्छौँ भनेको छ भने के केन्द्रीय कमिटीले भनेको
होइन, बागमती प्रदेश सभा एमाले संसदीय दल
संसदीय दलले दिएको छ भनेदेखि उसले समर्थन दिनुपर्ने भनेको संसदीय के अरे संस्थापक पक्ष भनेपछि त दुई पक्षमा त कङ्ग्रेस रहेछ भन्ने कुरा त थाहा छ नि, भयो नि त, अघि बोल्यो कि अघि।
बोल्यो, त्यो कुरा चाहिँ बोल्यो,
अब म मेरो शेरबहादुरजीलाई एउटा कुरा छ, तपाईँ संस्थापक पक्षको मात्रै नेता भएर कङ्ग्रेस त एक प्रकारको विभाजन भयो नि, एकछिनलाई मान्नुहोस् 25 जना मात्रै शेखर पक्षमा रहेछन् सांसद, हामी गगनकै कुरा लिउँ न, गगनले 25 पाएको छ, त्यही मात्रै अगर के अरे शेखरले पाएर फ्लोर क्रस भयो र 25 जनालाई उहाँले निकाल्नुभयो भनेदेखि शेरबहादुर प्राइम मिनिस्टर हुन्छ?
स्पष्ट दियो, असम्भव।
आर्जुजीले यो बुझ्नु, किन सेकेन्ड लार्जेस्ट पार्टी हुन्छ, फर्स्ट लार्जेस्ट पार्टी त ओलीजी हुन्छ, त्यसपछि उहाँले कङ्ग्रेसलाई किक आउट गरिदिनुहुन्छ, अनि शेरबहादुरले के आधारले चाहिँ के अरे प्राइम मिनिस्टरको कुर्सीलाई क्लेम गर्छन्? र तपाईँ हेर्दै जानुहोस्, उहाँले ठुलो माछा अहिले माधव नेपाललाई केस फाइल गराउने त ओलीजीकै पालामा हो नि त, यही एक वर्षभित्र हो नि त। उहाँले सेकेन्ड लार्जेस्ट पार्टीमा कङ्ग्रेसलाई झार्न सक्नुभयो भने उहाँले जनताको समर्थन सहानुभूति लिनको लागि भए पनि एउटा ठुलो भ्रष्टाचारीलाई काण्डमा फसाउनुहुन्छ। अहिले त्यही चिज त स्वतन्त्र पार्टीले गरिराखेको छ। त्यस बेलामा त्यो ठुलो माछो अरू कोही होइन, त्यो आर्जु हो। यहाँ आर्जुलाई उहाँले जसरी अहिले टोपबहादुरलाई हालिदिएको छ या जसरी अहिले के अरे माधव नेपालजीलाई चाहिँ मुद्दा हालिदिएको छ। मुद्दा मात्रै हालिदिनु भयो भने उहाँले चाहिँ एउटा सिम्पेथी गेन गर्नुहुन्छ 3 करोड नेपालीको, त्यो चाहिँ मलाई थाहा छ। बरु भोकै पेट भए पनि हामी अर्कालाई चाहिँ खुचिङ भन्दाखेरि हामी रमाउने जात हो। आरजु जेल गएर यो 75 लाखले पैसा पाउने होइन, यो बचतकर्ताले, दुध किसानले पैसा पाउने होइन, उखु किसानले पैसा पाउने होइन, यो जुन निर्माण व्यवसायले पैसा पाउने होइन, तपाईँको यो मिटर ब्याजीबाट मुक्ति पाउने होइन। खालि एउटा तपाईँहरूलाई चित्त बुझाएर सुत्ने, भोको पेट सुत्ने भए पनि त्यो चाहिँ तपाईँहरूलाई इन्टरटेन गरिदिनुहुन्छ ओलीजीले। यो आरजुजीले सुन्नु, नेक्स्ट भिक्टिम अब ओलीको कोही हो भने तपाईँ हो। तपाईँलाई जुन दिन आलु के अरे ओलीजीले कारवाही गर्नुहुन्छ, मुद्दा चलाउनुहुन्छ, सक्नुभयो भने जेल हालिदिनुहुन्छ, त्यस बेला कङ्ग्रेस सिद्धिन्छ, सेकेन्ड लार्जेस्ट पार्टी हुन्छ र 84 सालसम्म चुनाव हुन्जेलसम्म यही सरकार चल्छ, अगर बाहिरी राजनीतिले हस्तक्षेप गरेन भने।
यो श्यामदा, यो राजनीतिक दलकै चर्चा गर्ने क्रममा यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक हिजो भैरवामा सम्पन्न भएको छ र बैठकको आउटकम के हो त भनेपछि विभिन्न भिजिट भिजा प्रकरणमा हाम्रो माग, छानबिन समितिको माग जारी रहनुपर्छ, भ्रष्टाचार विरुद्ध हामी सडक र सदनमा चाहिँ हामी कुरा उठाउँछौँ भनेर भन्ने लगायतका विषयहरू उहाँहरूले निर्णय गर्नुभएको छ, आफ्नो पार्टीको स्टान्ट सो गर्नुभएको छ। त्यसको सँगसँगै एउटा रमाइलो कुरा के हो भने पार्टी सभापति रवि लामिछाने भ्रष्टाचारी ठहर नभएको हुनाले उहाँ चाहिँ संसदीय दलकै नेता रहिरहनुहुन्छ, उहाँलाई परिवर्तन गर्ने हाम्रो कुनै योजना र कुनै उद्देश्य र कुनै कार्यक्रम छैन भन्ने कुरा निर्णय गरेछ। यो हो के हो? एकजना भित्र हुनुहुन्छ सभापति भित्र।
यो बुद्धको बौद्धिक मान्छे जब हंस उठ्छ नि है, त्यस्तै गर्छ। बरु साधारण मान्छे बौलायो भने उसले उटपटाङ काम गर्दैन, अलिकता पढे लेखेको छु भन्यो भने त्यसले उटपटाङ काम गर्छ। एउटा हिन्दीमा गाना छ, सब कुछ लुटा के होश में आए तो क्या हुआ। सबै चिज सिद्ध्याइसकेपछि अनि तपाईँलाई बुद्धि आएर के काम लाग्यो? 3 वर्षपछि बल्ल तपाईँहरू निर्णय गर्नुहुन्छ कि हामी भ्रष्टाचार अरू काण्डहरूको विषयमा हामी कुरा उठाउँछौँ भनेर। यही सिग्नेचर क्याम्पेनको बेलामा त्यो एजेन्डा मेन राखिदिएको भए यसको वेट बेग्लै हुने थियो। यही चिज तपाईँहरूको चुनाव, यो जुन अहिले भैरवामा मिटिङ गरेको छ क्यारे, भैरवाकै चुनावलाई होला, यही चिज तपाईँहरूको अगेन्स्टमा जान्छ चुनावमा। हेर्दै जानुहोस्, तपाईँहरू भ्रममा नपाल्नुहोस्। तपाईँहरूका यो 3 वर्षको, विगत 3 वर्षको क्रियाकलापले तपाईँहरूको सबैभन्दा ठुलो ह्यान्डिक्याप हो, यो सबैभन्दा ठुलो कमजोरी हो। त्यसलाई तपाईँहरूले कसरी जनतालाई फेरि बेकुफ बनाउन सक्नुहुन्छ? एकपल्ट त 79मा बनाइहाल्नुभयो, यसपालि कसरी बेकुफ बनाउनुहुन्छ त्यो मलाई पनि हेर्ने रहर छ।
श्यामजी, हामी अलिकति अब यो वैश्विक राजनीतिकतिर जाउँ। यो एकातिर भारत र अमेरिका बिच ट्रेड अग्रिमेन्टको चाहिँ फाइनलाइज भएको छैन भने बिचैमा राष्ट्रपति डोनाल्ड ट्रम्पले 25% ट्याक्स लगाउने र त्यसपछि फेरि 10% पेनाल्टी लगाउने, किनभने भारतसँग यो भारतले चाहिँ रसियासँग तेल किनेको छ, भारत चाहिँ हाम्रो राम्रो पार्टनर हो, तैपनि अमेरिकालाई व्यापारिक घाटा परिरहेछ, त्यस कारणले यो चाहिँ फाइनल हो भनेर चाहिँ एकाएक बिचमा यो तुषारापात, भारत र अमेरिकाको बिचको सम्बन्धमा तुषारापातको अवस्था आयो। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यस विषयमा भारत सरकारले आफ्नो स्ट्यान्ड क्लियर गरिदिइसकेको छ। यो हिजो मात्रै ट्रम्पले भनेको, आज बिहान भारत सरकारले आफ्नो स्ट्यान्ड के क्लियर गरेको छ भने हामी राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्दैनौँ, क्लियर कट कुरा छ। र हामी राष्ट्रहितको फेभरमा नहुन्जेलसम्म पनि नयाँ ट्रेड ट्रिटमा हामी जाँदैनौँ। त्यसको मतलब हामी कुरा चाहिँ चालु राख्छौँ, कुरा चाहिँ बन्द गर्दैनौँ। जबसम्म हाम्रो राष्ट्रहितमा एग्रिमेन्ट हुँदैन हामी साइन गर्दैनौँ भनेर उसले क्लियर कट भनिदिइसकेको छ। यो सँगसँगै के भएको छ भने ब्रिटेनसँग, बेलायतसँग जुन फ्री ट्रेड एग्रिमेन्ट भएको छ, त्यसपछि अहिले 26वटा राष्ट्रले भारतसँग त्यही शर्तमा फ्री ट्रेड एग्रिमेन्ट गर्नको लागि चिठी लेखेको छ। हेर्नुहोस् अघि यो चिज ट्रम्पले कहिले बुझ्छ भनेदेखि उसले एनर्जीमा पनि म कम्प्रोमाइज हुँदैन भनेको मतलब त जेसुकै गर, रसियाबाट हामी तेल किन्न बन्द गर्दैनौँ, हाम्रो देश हितमा छ। त्यो पहिले पनि भनेको हो, लडाइँ हुँदाखेरि पनि। यो के हो भने बुलिङ हो क्या, ब्ल्याकमेलिङ। अहिले मुनिरलाई उसले पाकिस्तानलाई हात लिएर मोदीलाई कमजोर बनाउन खोजेको। आज उसले के अरे एजेन्डा कसले दिइराखेको छ राहुल गान्धी र विपक्षीलाई भने ट्रम्पले दिइराखेको छ। उसले बारम्बार जानी जानिकन यो सिज फायर मैले गरिदिएको छ भनेर भन्छ। अस्ति त कुनै पनि देशले सिज फायरमा मध्यस्थता गरेको छैन भने त ट्रम्प ओली के अरे मोदीले त हाउसमा बोलिसक्यो। अरू नेता जस्तो होइन नि, भारतीयहरू हाउसमा बोल्दाखेरि चाहिँ संयम भएर बोल्छन्, किनभने त्यो 1.5 अरब मान्छेको कानमा जान्छ, त्यो 1.5 अरब मान्छेको इज्जतको कुरा हो। त्यहाँले यो क्लियर भइसकेको छ। अब यो कहिलेसम्म थेग्रिँदै जान्छ भन्नुहुन्छ भनेदेखि उसले भोलिदेखि लागु हुन्छ भनेको छ। उसले सामानै पठाउँदैन एक महिना। उसले जुन इन्सेन्टिभ्स दिएको छ, अहिले अमेरिकन कम्पनी, विदेशी कम्पनीहरू भारतसँग नेगोसिएट गरिराखेको छ, हामीलाई चाहिँ यहाँबाट जानको लागि तपाईँहरू कर नगर्नुहोस्, मतलब कुनै बाटो निकालिदिनुहोस्। त्यसको मतलब अमेरिकासँग एग्रिमेन्ट गर्नुहोस् भनेको होइन। अहिले सोयाबिन तेल, भटमासको तेल जति के अरे भारतलाई चाहिन्थ्यो त्यो उसले अमेरिकाबाट लिन्थ्यो। अहिले त्यो चाहिँ अहिले उसले चाइनासँग एग्रिमेन्ट गरिसक्यो, चाइनाबाट ल्याउन थालिसक्यो। अमेरिका त हेरेको हेरे भयो नि त। उसलाई यहाँको डेरी र एग्रिकल्चर प्रोडक्टमा चाहिँ उसलाई मार्केट चाहिएको छ, त्यो चाहिँ हामी दिन्न भनिदिइसक्यो त मोदीले। यो के हो भन्नुहुन्छ भने मोदीलाई कमजोर गर्नको लागि उसले पाकिस्तानलाई साथ लिएको छ, उसले राहुल गान्धीलाई साथ लिएको छ, विपक्षीलाई साथ लिएको छ र मोदीलाई कमजोर पारेपछि मौकामा आउँछ र मेरो शरणमा पर्छ र म इन्डियालाई लिएर चाइनालाई हान्छु भनेको छ उसले, या चाइनालाई ब्ल्याकमेल गर्छु। अब चाइना र भारत र ऊ त रसियाको त 31 अगस्तदेखि मिटिङ छ, अब 30 दिन त हो नि, 30 दिन सामान नगएर के हुन्छ? उसले युरोपलाई जाने तेल त अफ्रिका पठाउन थालिसक्यो, उसले अफ्रिकन कन्ट्रिजहरूलाई गहुँ दिन थालिसक्यो, अफ्रिकन कन्ट्रिजहरूलाई चामल दिन थालिसक्यो। उसको आफ्नै मार्केट 1.5 अरबको छ, चाइना पनि जोड्ने हो भने 3 अरब हुन्छ। यता सबै साउथ, ग्लोबल साउथ जोडेर ल्याटिन अमेरिका जोड्यो भनेदेखि त झन्डै झन्डै 95% त पपुलेसन त मार्केट त यिनीहरूको कन्ट्रोलमा हुन्छ नि। यो ट्रम्पको डाउनफल हो। त्यसको दुईटा कारण, एउटा चाइनालाई दबाउन नसकेर र भारतलाई दबाउन नसकेर उसले ब्ल्याकमेलिङ गरेको छ। अर्को अमेरिकामा सबै चिज महँगो भएको छ। अल्टिमेटली यो टेरिफ हुँदाखेरि त तिर्ने त कन्ज्युमरले हो नि त, उपभोक्ताले हो नि त। अहिले धेरै सामानहरू हटिसकेको छ अमेरिकामा, त्यहाँ जिन्दगी डे टु डे लाइफ नै महँगो भइसक्यो। अहिले मेक्सिको टमाटरमा उसले टेरिफ लगाइदियो, मेक्सिकोले तपाईँको क्यानाडा पठाइदियो। त्यो 26वटा देशमा फ्रान्स छ, जर्मनी छ, के अरे क्यानाडा छ, ब्राजिल छ, Mexico छ, फ्री ट्रेडको लागि।
Free trade.
अनि ट्रम्प त्यस बेलामा त ट्रम्पलाई त त्यहीँ इम्पिच गर्ने बेला आउँछ। यो हामीले यो एउटा बौलट्ठीबाट वर्ल्ड सिनेरियोबाट मेरो विचारमा हामीले मुक्ति पाउँदैछौँ। अब जसरी यहाँ नेपालमा उदण्ड राजनीतिहरूबाट हामीले मुक्ति पाउनको लागि दुईजना सभ्य राजनीति पार्टीका दुईजना नेता आएका छन्, त्यस्तै ट्रम्पको अब अवसान हुन्छ होला मेरो विचारमा र एउटा सभ्य र लजिकल नेतृत्व आउँछ भन्ने मेरो चाहिँ विचार।
यो ट्रम्पकै कुरामा एउटा म इनपुट श्याम दाइ, यो ताइवानको प्रेसिडेन्ट चाहिँ ल्याटिन अमेरिकाको भ्रमणमा जान लागेको रहेछ। अनि त्यो जाने क्रममा चाहिँ न्युयोर्कमा चाहिँ उहाँ ओभरस्टे वान नाइट चाहिँ बस्ने अथवा टु नाइट बस्ने भन्ने रहेछ। त्यो इन्फर्म अब राष्ट्र प्रमुखहरूको भिजिटको त एक महिना अगाडिदेखि चाहिँ त्यो इन्टुराज भ्रमण दलका कुराहरू सम्बन्धी तयारी हुन्छ। अनि अमेरिकालाई इन्फर्म गरेछ, अब त्यो ताइवानिज प्रेसिडेन्ट त्यहाँ बस्ने भनेपछि त्यो चाइनाले थाहा पाएछ र डिप्लोमेटिक च्यानलबाट खबरदार त्यो ताइवानिज प्रेसिडेन्ट आएर आयो भने न्युयोर्कमा चाहिँ हल्ट ओभरस्टे गर्नु पाइँदैन भनेछ। त्यसपछि अमेरिकन डिप्लोमेटिक च्यानलले चाहिँ चाइनिजहरूलाई के भनेछ, तपाईँहरू आश्वस्त हुनुहोस्, कुनै पनि हालतमा चाहिँ ताइवानिज प्रेसिडेन्ट चाहिँ हामी कहाँ बस्दैन हुँदैन भनेपछि उहाँको ताइवानिज प्रेसिडेन्टको चाहिँ त्यो भिजिटै अहिले चाहिँ अब
त्यो मैले पनि सुनेको छु है।
सस्पेन्डमा परेछ। भनेपछि चाइनिजले ट्रम्पको हुर्मत निकालेछ।
आज सुन्नुहोस् न, आज यो ट्रम्पले जुन अहिले टेरिफ 25% लगाइदियो र 10% 35% भयो नि त होइन।
हजुर।
उसले जापानलाई 15% रहेछ, कसको 19% कि कति, इन्डोनेसियालाई त्यसरी नै अन्डर 20 गरेको रहेछ। हामीलाई 25% थपेर केही पनि हुँदैन भनेर आज इन्डियन च्यानलमा, इङ्ग्लिस च्यानलमा म एउटा टक सो हेर्दै थिएँ यस विषयको डिस्कसनमा। त्यहाँ सोहेल सेठ भन्ने थियो, अनि एउटा बोरा भन्ने डिप्लोमेट थियो, अनि हाम्रो के ऊ चाहिँ एकजना एएनआईको चाहिँ महिला थिइन्, अहिले मलाई कस्तो नाम आएन होइन, र त्यहाँ इकोनोमिस्टहरू थिए। अनि त्यो सोहेल सेठले भनेको ऊ अथर हो, इन्टरनेसनली फेमस अथर हो ऊ। ट्रम्पको स्वेरिङ इनमा पनि त्यो निम्तो भएर गएको वर्ल्ड रिनाउन्ड मान्छे हो। ऊ के भन्थ्यो भने ट्रम्प is a बुली। त्यो एङ्करले सोधेको थियो, you know Trump very well I think, so what, how can you describe, how do you describe Trump भनेर भन्दाखेरि उसले के भने he is a बुली होइन, and bullies are always coward भनेको। अब नेपालीमा भन्दाखेरि त्यो एङ्करले सोध्यो तपाईँसँग ट्रम्पको राम्रो छ, तपाईँ ट्रम्पलाई कसरी वर्णन गर्न सक्नुहुन्छ भन्दाखेरि ऊ बुली हो। बुलीलाई नेपालीमा के भन्छन्
खासै त्यसको त छैन तर अब
हो कि, मतलब जो चाहिँ ब्ल्याकमेल गर्ने टाइपको होइन, धम्काउने गराउने त्यो हो।
हजुर
तर भित्र चाहिँ बुली चाहिँ जहिले पनि कमजोर, के अरे कायर हुन्छ, डरपोक हुन्छ। त्यस कारणले ट्रम्प डरपोक छ। त्यही कारणले त्यो चाइनासँग डराएर ताइवानको प्रेसिडेन्टलाई त्यहाँ त्यो एक बास एक रातको बास नदिएको हो। भारतसँग पनि डराउँछ, ट्रम्पले केही पनि गर्न सक्दैन भनेर त्यहीँ मैले डिस्कस सुनेको हो। हेर्नु, अब त्यस कारणले ट्रम्पको के हुन्छ, अहिले 40%मा उसको एप्रुभल रेट रहेछ अमेरिकामा, त्यो झर्दैछ। त्यो जुन दिन 25%मा आयो त्यो दिन तपाईँले जेडी भान्स चाहिँ अनि प्रेसिडेन्ट हुन बेर छैन। अमेरिकाको नै अवस्था के छ भने अहिले 37 ट्रिलियन त उसलाई लोन छ होइन, त्यो नै बस्ट भइदियो भनेदेखि त अमेरिकन त सिद्धियो नि। अमेरिकाको सबैभन्दा ठुलो कमजोरी के छ भन्नुहुन्छ भने त्यहाँ सभ्यता छैन, त्यहाँ आस्था छैन, त्यहाँ संस्कृति छैन। कारण के हो भने त्यहाँ ओरिजिनल अमेरिकनहरूको त्यहाँ शासन छैन। त्यहाँ दुनियाँभरिका पहिले त युरोपका मान्छे जान्थे, त्यसपछि स्लेभको रूपमा अफ्रिकनहरूलाई लगे, त्यसपछि यहाँ गएर अपर्च्युनिटीको लागि सबै एसियन कन्ट्रीबाट गए। अहिले जसरी काठमाडौँमा नेवारहरू अल्पमतमा परेका छन्, त्यहाँ गोराहरू अल्पमतमा परेका छन्। भारतको यसको अर्को असर के पर्छ त्यही म सुन्दै थिएँ टक सोमा, डिस्कसनमा। त्यहाँ भारतीयहरूले मात्रै, भारतीय मूलका होइन, एनआरआईहरूले मात्रै पेन डाउन गरिदियो भने अमेरिका स्ट्यान्ड स्टिल हुन्छ। त्यस्तो अवस्था छ।
हस् त, आजलाई धन्यवाद।
धन्यवाद।